सर नमस्ते।
हस्, धन्यवाद।
कस्तो सपना जस्तो लागेको छ कि छैन यहाँहरूलाई?
के को विषयमा?
विशेष गरी जुन सरकारमा यहाँहरू झन्डै एक महिना मात्रै सहभागी हुनुभयो, काङ्ग्रेसलाई जब तपाईँहरूले त्यति बेला सत्ता बाहिर थियो नि, प्रमुख प्रतिपक्षीको रूपमा हेरिएको थियो, यद्यपि उसले विश्वासको मत त दियो सरकारलाई, अहिले फेरि हेर्दा हेर्दै ऊ आफै सत्ता पक्ष पो होला कि भन्ने खालको कुरा यो आइरहँदाखेरि यी राजनीतिक उतार चढाव देख्दा चाहिँ यहाँहरूलाई त्यस्तो लागेको छ कि छैन?
होइन, यस्तो हुन्छ। अब यो चाहिँ नि हाम्रा कारणले होइन, यसका धेरै अन्य राजनीतिक कारणहरू छन् होइन।
हजुर
हामी जुन व्यवस्थामा छौँ, जुन किसिमको हामीले निर्वाचन प्रणाली अपनाएका छौँ र निर्वाचन प्रणालीबाट जस्तो किसिमको निर्वाचनको परिणाम आएको छ, यो सबै हेर्दा त यो कुनै बेला हुन सक्ने कुरा नै हो, तर नहुँदा राम्रो, यसो नहुँदा राम्रो।
हजुर हजुर
तर यसको अनुमान त एउटा राजनीतिक कर्मीका हिसाबमा एउटा राजनीतिक पार्टीलाई लोकतन्त्र मानिरहँदाखेरि होइन, यसरी हामीले दुईटा खालि निर्वाचन प्रणालीबाट फरक फरक किसिमका प्रतिनिधिहरू ल्याइरहँदाखेरि यो गठबन्धन बन्ने र जुन अङ्कगणित हामीले पछिल्लो समयमा पायौँ, काङ्ग्रेसले जुन पायो, एमाले जुन पायो, माओवादीले जुन पायो, हामीले जुन पायौँ, त्यो हिसाबमा यो चाहिँ नि त्यस्तो सपनै जसो गरेर लिनुपर्ने कुरा त होइन।
हजुर हजुर
यद्यपि कुरा के हो भने यो खालको घटनाहरू बढिरहँदा भइरहँदा एउटा अस्थिरता, एक किसिमको जनतामा चाहिँ एउटा नैराश्यता यो आउने सम्भावना बढी हुन्छ। त्यसमानेमा हामी गम्भीर छौँ, हामीलाई चिन्ता छ। तर हामी गयौँ सरकारमा एक महिना नभइकन फर्किनु पऱ्यो भन्ने कुरामा त्यति ठुलो छैन हामीलाई।
हजुर। तर पनि यहाँहरूको उपस्थितिले राष्ट्रिय राजनीतिमा त तहल्कै पिट्यो नि, होइन? एक हिसाबले तपाईँहरूले संसदीय राजनीतिमा पनि 20वटा सिट लिएर अगाडि बढ्नुभयो, सरकारमा जानुभयो, उप प्रधानमन्त्रीको नेतृत्व गरेर सरकारमा जानुभयो र अहिले पनि वास्तवमा यो जुन राजनीतिक उसमा तपाईँहरूको एउटा बलियो अस्तित्व तपाईँहरूको त्यहाँ छ।
हो,
तर पनि राष्ट्रपति निर्वाचनको विषयमा यहाँहरूको धारणा के हो? तटस्थ बस्ने भन्ने जस्ता कुराहरू अथवा सांसदलाई स्वतन्त्र छोड्ने भन्ने जस्ता कुराहरू, यही हो निर्णय? के हो?
होइन, त्यो गलत हो।
के हो खास?
होइन, त्यस्तो हामी तटस्थ पनि बस्दैनौँ र सांसदहरूलाई स्वतन्त्र रूपमा जहाँ मन लाग्छ त्यहाँ भोट हाल्नु त्यो पनि होइन।
हजुर
हामी एउटा संरचनागत हिसाबमा अहिले पछिल्लो समयमा त हाम्रा संरचनाहरू, हाम्रा विचारहरू यी सबैले हामी एउटा राजनीतिक पार्टी हो।
हजुर
यस अर्थमा हामीले यो गणतन्त्र, यो राजनीतिक व्यवस्थालाई स्वीकारेर यो व्यवस्थालाई अझ समृद्ध, यसलाई उन्नत बनाउने भनिरहँदाखेरि हामीले त्यस्तो गल्ती हामीबाट हुँदैन।
हजुर
किनभने हामीले यो व्यवस्थामा हामी निरपेक्ष रहिरहँदाखेरि यो व्यवस्थाका गर्नुपर्ने प्रक्रियामा कुनै राजनीतिक पार्टी सहभागी भएन भने त्यसले पछिसम्म राम्रो अर्थ राख्दैन। यस अर्थमा हामी भोट तटस्थ बस्ने अथवा स्वतन्त्र हिसाब गर्ने त्यस्तो होइन।
हजुर। भनेको अझै निर्णय गर्न बाँकी छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
हामी पछिल्लो समयमा जे भइरहेछ, अहिले जसरी गठबन्धन परिवर्तन भयो, जसरी राष्ट्रपतिको निर्वाचनका लागि जसरी राजनीतिक पार्टीहरू एक ठाउँमा आएका छन्, जसरी दुईटा राष्ट्रपतिको उम्मेदवारको उम्मेदवारी परेको छ, आजबाट त अब तपाईँको आचार संहिता पनि लागू भइसक्यो होइन।
हजुर।
यस हिसाबमा हामी पनि एक खालको राजनीतिक, एक खालको यो राष्ट्रपति निर्वाचनमा हुने यी प्रक्रियाका कुराहरू यिनीहरूलाई अध्ययन अनुसन्धान गर्दैछौँ। हामीसँग समय छ, किनभने हामी समय छ भन्न खोजेको कुरा के हो भने हामी हतारेर जसरी अरू पार्टीहरूले गरे रातारात यो गर्ने त्यो गर्ने, हामी त्यसो छैन। हिजो पनि हामीले सोचेर बहुत छलफल बहस गरेर गरेको, आज पनि हामी हेर्दैछौँ हामीले गर्नुपर्ने बेलामा हामी के गर्ने, कसरी गर्ने, त्यो निर्णय हामी अभियसली गइ नै हाल्छौँ, त्यो गर्नु नै पर्ने हुन्छ।
एउटा कित्तामा यहाँहरू स्पष्ट उभिनु हुन्छ। हजुर, किनभने यो व्यवस्थालाई तपाईँहरूले स्वीकार्नु भएको छ।
एकदम यो व्यवस्थालाई अझ समृद्ध बनाउनुपर्छ, यसलाई अझ परिष्कृत बनाउनुपर्छ, जनतालाई अझ यो व्यवस्थाले सहज बनाइदिनुपर्छ, जीवन राम्रो हुनुपर्छ, लोकतान्त्रिक अभ्यास अझ सुदृढ हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टीका हिसाबमा हामीले यो प्रक्रियाहरूबाट विमुख रहने भन्ने प्रश्न हुँदैन।
हजुर। राष्ट्रपति निर्वाचनको प्रक्रियामा यसै गरी उभिन्छौँ भनेर यहाँहरूले स्पष्ट रूपमा अझै नभनिरहँदाखेरि, जुन एउटा कित्तामा त उभिन्छौँ भनिरहँदाखेरि यो बिचमा फेरि सत्तासँग केही यहाँहरूको जोडघटाउ हुन लागेको हो?
यस्तो हो, हामीले अहिले नै भन्नुपर्छ भन्ने संविधानमा काहीँ कतै त्यस्तो व्यवस्था छैन।
बाध्यकारी अवस्था होइन।
हाम्रो एक खाल भन्न खोजेको, हामी छलफल, हामी भर्खरै हाम्रो सङ्गठन विस्तारबाट फर्केका छौँ। प्रदेश सातैवटा प्रदेशमा भर्खरै सङ्गठन विस्तार गरेर आयौँ। हाम्रा कतिपय नेता साथीहरू अहिले पनि बाहिर हुनुहुन्छ होइन। हामी अब संसदमा थियौँ, आज पनि संसद थियो, अब संसद आजको स्थगित भयो, तर हामी संसदमा हाम्रो उपस्थिति तपाईँहरूले देखिराख्नु भएको छ। हामी संसदलाई अलि बढी, अलि समृद्ध, अलि बढी त्यसलाई चाहिँ गरिमामय बनाउने भन्ने कुरा छ होइन। यस हिसाबमा हामीले अब आज नै जसरी अरू पार्टीले गरे, उहाँहरूको एक खालको एग्रिमेन्ट भयो, सहमति भयो, समझदारी भयो, उहाँहरूले गर्नुभयो। तर हामीले आज नै गर्ने भन्दाखेरि पनि हामी उपयुक्त समयमा भनेको निर्वाचन आउँदैछ, आज 17 गते भयो, 25 गते निर्वाचन छ। हामी मजाले हाम्रा जनताहरूलाई, नेपाली जनताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्दैछ भन्ने कुरा सबै जानकारी गर्ने गरी त्यो समय राखेर हामी निर्णय गरि नै हाल्छौँ।
हजुर, अब प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने अवस्था जसरी सिर्जना भएको छ, यो विषयमा छलफल भइसकेको छ, तपाईँहरू कहाँ उभिनुहुन्छ?
छैन। अब
हुन त तपाईँहरूले अझैसम्म पनि विश्वासको मत फिर्ता लिनुभएको छैन, समर्थन फिर्ता लिनुभएको छैन।
हाम्रो समर्थन हाम्रो जो सरकारलाई थियो त्यो हामीले समर्थन फिर्ता लिएका छैनौँ होइन। र विश्वासको मत अब प्रधानमन्त्री लिनुपर्ने देखियो, अब त्यो वैधानिक हिसाबमा पनि उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ संसदबाट। मैले यसो हेर्दाखेरि देखिरहेको थिएँ उहाँले राष्ट्रपतिको निर्वाचन पछाडि विश्वासको मत लिने भन्ने उहाँको जुन एउटा टेन्टेटिभ प्लानिङ छ, त्यो छ उहाँको कार्ययोजना। हामीले अब के गर्ने भन्ने कुरा त अब राष्ट्रपतिका यी सबै विषयमा हामी एकैचोटि टुङ्ग्याउँछौँ।
हजुर, जुन राष्ट्रपतिको निर्वाचनपछि विश्वासको मत सरकारले लिने कुरा छ, त्यसमा तपाईँहरूको थप त्यसपछि पनि निर्णय हुन सक्ला।
हामी अब यस्तो, हामी यो राष्ट्रपतिको 25 गते राष्ट्रपतिको निर्वाचनमा र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुन्छ होइन। 25 गते राष्ट्रपतिको निर्वाचनभन्दा अगाडि नै हामीले के गर्ने, कसरी गर्ने, कसलाई समर्थन गर्ने र त्यस सँगसँगै सरकारको कुरा, सरकारलाई विश्वासमा दिने नदिने यावत कुराहरू हामी टुङ्ग्याउँछौँ।
हजुर, सङ्घीय संसद विशेष गरी प्रतिनिधि सभाको निर्वाचनपछि बनेको सरकारमा जसरी तपाईँहरू 20 जना सांसद लिएर उपप्रधानमन्त्रीको नेतृत्व गरेर सरकारमा जानुभयो, गइसकेको एक महिनामै तपाईँहरू फिर्ता हुनुभयो, त्यो सरकार गठनको लागि जसरी तत्कालीन प्रतिनिधि सभाको निर्वाचनमा भन्ने हो भने जुन गठबन्धन थियो त्यसलाई भङ्ग गर्दै नेकपा एमाले स्वयं सरकारमा सहभागी भयो र फेरि जुन एमाले सहितको गठबन्धन थियो त्यो पनि अहिले वास्तवमा एमाले सरकारबाट फिर्ता भइसकेको छ। यो अवस्था देखिरहँदाखेरि अब जुन राष्ट्रपतिको निर्वाचनपछि फेरि सत्ता समीकरण अर्को कितातिर पो जाने हो कि भन्ने सम्भावना चाहिँ यहाँहरूले कतिको देख्नुहुन्छ? त्यसतर्फ यहाँहरूको के भनाइ छ? जस्तो मानौँ भनेको अर्थ चाहिँ नेपाली काङ्ग्रेसले पनि विश्वासको मत देला भन्ने के ग्यारेन्टी
होइन, अब यस्तो त्यो ग्यारेन्टी त केही पनि हुँदैन। हेर्नुहोस्, राजनीतिमा, समाजशास्त्रमा ग्यारेन्टी भन्ने केही पनि हुँदैन, हुँदैन, हुँदैन नै हुँदैन।
हुँदो रहन्छ होइन? हजुर,
तर भए घटनाक्रमहरूलाई हेर्नुपर्छ, कहाँ कसरी सहमति भइरहेको छ, त्यसको राजनीतिक पार्टीहरूले के का आधारमा सहमति गरिरहेका छन्, यी यावत कुराहरूलाई हेर्दाखेरि त्यो भन्ने ठाउँ त छ। तर राष्ट्रपतिको निर्वाचन पछाडि फेरि तत्काल समीकरण चेन्ज हुने यो हुने मलाई चाहिँ त्यस्तो लाग्दैन। यो मेरो कुरा है, यो मेरो बुझाइले चाहिँ त्यसो भन्दैन। किनभने त्यो
त्यस्तो भइरहनु पनि त दुर्भाग्य होला मुलुकको लागि।
एउटा कुरा त त्यो राम्रो आफैमा राम्रो होइन, त्यसले पार्टीहरूलाई राम्रो गर्दैन, देशलाई राम्रो गर्दैन, सरकारलाई राम्रो गर्दैन। र त्यो फेरि त्यति सजिलै त्यति सस्तोमा गर्ने कुरा पनि होइन नि त। किनभने सहमति हुन्छ, मुद्दा हुन्छ, सहकार्य हुन्छ, सहकार्य गर्नै पर्छ हामीले काहीँ न काहीँ। राजनीतिक पार्टीहरू बिच सहकार्य भएन भने त कसरी यो देश अगाडि जान्छ र? कुनै एउटा अमुक पार्टीको कुनै त्यस्तो हैसियत छैन कि म मेरा कुरा सारा चाहिँ गर्छु, लगाउँछु भन्ने त्यो जनताले हामीलाई त्यो जिम्मेवारी दिएका छैनन्। हामी कहीँ न कहीँ मिलेर जानुपर्ने अवस्था छ। मिल्दाखेरि मुद्दामा मिल्ने हो, जनताको दैनन्दिन जीवनका समस्याहरूको बारेमा मिल्ने हो होइन, राजनीतिक समाज रूपान्तरणको मुद्दामा मिल्ने हो, राजनीतिलाई अझ संस्थागत गर्न यो हाम्रो व्यवस्था जो हामीले पाएका छौँ त्यसलाई स्थापित गर्न मिल्ने हो। त्यो मिलिरहँदाखेरि यदि इमान्दारिताको साथ मिलेको छ भने त्यो आजको भोलि तोडिन्छ भन्ने कुरा होइन। तर हुन्छ के भने अब हतार हतारमा होइन, आफ्नो भाग सोझ्याउनको लागि, आफ्नो चाहिँ नि भारी पल्ला चाहिँ नि भारी बनाउनका लागि जे गरिन्छ त्यो हिसाबमा भयो भने त्यो कुनै पनि बेला झार टुट्न सक्ने हुन्छ।
हजुर,
अब अहिले चाहिँ नि हेर्दाखेरि जुन आधारमा जुन हिसाबमा भइरहेको छ त्यो त्यति होला जस्तो मलाई लाग्दैन। तर फेरि पनि नेपाली राजनीतिको एउटा होइन एउटा ट्रेन्ड छ, त्यो नहोला भन्न पनि सकिँदैन।
हो
तर हाम्रो चाहना चाहिँ त्यस्तो नहोस्। सधैँ यो सत्ताको सरकारको यो भागमोडको मात्रै खेल खेलेर यतातिर मात्रै लागेर संसदमा गर्नुपर्ने खास कामहरू भइरहेका छैनन्।
हजुर।
त्यसले त अन्ततोगत देशलाई राम्रो गर्दैन, जनतालाई राम्रो गर्दैन भन्ने हो।
अब यहाँहरूको पार्टी सभापति रवि लामिछानेकै कुरा गरौँ, उहाँको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ वैशाखमा। त्योभन्दा अगाडि जुन राष्ट्रपतिको निर्वाचनपछि फेरि सरकारमा जाने यहाँको सम्भावना के छ सर?
होइन, मैले अघि नै भने तपाईँलाई, यो विषयमा हाम्रो खासै कुरा भएको छैन। हामी गर्दैछौँ। हामी राष्ट्रपतिको विषयमा हामीले के गर्ने भन्ने विषयमा टुङ्ग्याउनु छ। सरकारलाई अहिलेसम्म हामीले जो समर्थन राखिरहेका छौँ त्यसलाई के गर्ने भन्ने विषयमा टुङ्ग्याउनु छ। यो मैले भनेर हुँदैन, यसका धेरै प्राविधिक कामहरू त्यहाँभित्र बाँकी छन्। त्यो भइरहेर हामीले जे जे गर्नलाई भनेर हामीले राजनीति गरेका थियौँ, जे बाचा गरेर हामी आएका थियौँ, ती हाम्रा मुद्दाहरूमा काहीँ कतै मिलेर काम गरौँ भन्ने हुन्छ भने त्यसलाई हामी गर्दै गर्दैनौँ, आउँदै आउँदैनौँ भन्ने पनि हुँदैन। हामी त्यो किसिमको त्यो खालको रिजिडिटी पनि हामीमा छैन। तर अहिले तत्काललाई हामीले त्यस्तो धेरै केही सोचेका छैनौँ। हामी मूलभूत रूपमा पार्टीमा काम गरिरहेछौँ, संसदमा हामी अझ प्रभावकारी काम गर्न चाहन्छौँ। यस हिसाबमा त्यो हाम्रो त्यस्तो धेरै प्राथमिकता
प्राथमिकताको विषय रहेन। जस्तो सर यहाँहरूको अनुभवमा पनि जुन विगतमा जुन राजनैतिक कुराहरू अथवा जुन मुद्दाहरू लिएर आउनुभएको थियो, संसदीय अहिले अभ्यासको यो भास भनौँ अथवा जुन व्यस्ततामा लागिरहँदाखेरि जनतालाई जे डेलिभरी गर्ने अथवा जे मुद्दाहरू लिएर तपाईँहरू आउनुभएको थियो त्यतातिर कतै बिर्सनु भएको त छैन नि, अल्मलिनु भएको छैन नि?
सरी, हामीले छैन, हामीले त्यसरी बिर्सिने कुरा पनि हुँदैन। हाम्रो आधार भनेकै त्यही हो। हामी आज जहाँ छौँ ती हामीले गरेका कुरा, हाम्रा अभियान, हामीले गर्छु भनेका कुराहरू नै हो। यो बिर्सनु भनेको त हामीले राजनीति नगर्नु हो। त्यही भएर हामीले आजसम्म राजनीति गरिरहेछौँ भन्नुको अर्थ हामीले बिर्सेका छैनौँ, बिर्सदैनौँ। अझ बढी थप्ने कुरा हुन्छ, अझ बढी हामीले हिजो टिप्न नसकेका मुद्दाहरूलाई टिप्ने कुरा हुन्छ, होइन? कतिपय कुराहरू हामीलाई थाहा नभएको कुरा अझ बोकेर हिँड्ने कुरा हुन्छ। तर हामीले हिजो जो भनेका थियौँ, जो गर्छु भनेका थियौँ, त्यसलाई बिर्सने भन्ने हुँदैन, त्यस्तो हुँदैन।
हजुर, जसरी सन्तोष सर यहाँकै कुरा गरौँ, जसरी यहाँ को हामीले पनि संसदमा हेरिरहेका छौँ अभिव्यक्तिहरू, यहाँको प्रस्तुति लगायत राष्ट्रिय स्वतन्त्र पार्टीकै कतिपय सांसदज्यूहरूको आशा लाग्दो भरोसा लाग्दो अभिव्यक्तिहरू छन्। अन्त्यमा जुन प्रतिनिधि सभामा झन्डै यो 2 महिनाको अन्तरालको अनुभवले के भन्छ सर? जसरी विगतमा हामी हेर्थ्यौँ संसदमा जुन सांसदहरूको उपस्थिति, उहाँहरूको प्रस्तुतिप्रति आलोचना हुन्थ्यो बजारमा अथवा आम मानिसमा, तपाईँहरू स्वयं त्यहीभित्र पस्दा चाहिँ के रहेछ संसद, के अनुभव लिनुभयो यो समयमा?
होइन, यस्तो छ, यो संसदीय व्यवस्था आफैमा एउटा अलिकति तुलनात्मक रूपमा अलि पुरानो व्यवस्था हो। अनि त्यो व्यवस्था मात्रै पुरानो होइन, त्यो व्यवस्थालाई पुरानै ढर्राले चलाइरहेको रहेछ। जुन हामी गए पछाडि हामीले त्यसलाई पुरानै अवस्थाभन्दा पनि त्यसमा अलि बढी प्रभावकारिता, अलि बढी मास, अलि बढी आम मान्छेहरूको पहुँच दिने, अलि बढी त्यहाँ छलफल बहस गर्ने, विधेयक कानुनहरू विधेयकहरू आइरहँदाखेरि त्यसमा अलिक घनीभूत छलफल गर्ने र अलिकति प्रभावकारी अलिकति बनाउने हाम्रो प्रयास हो। तर अन्य पार्टीहरूको संसदमा उपस्थिति र उहाँहरूको काम गरेर हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो परम्परागत ठर्रामै हुनुहुन्छ, जसले गर्दाखेरि हामीले जस्तो किसिमको विकास चाहेका हौँ, जस्तो किसिमको समाजको रूपान्तरण चाहेका हौँ, त्यो कुरा अलिक गाह्रो हुन्छ। त्यसको लागि हामीले अलिक फरक तरिकाले नै काम गर्नुपर्छ। हामीले प्रयास गरिरहेका छौँ, हामी प्रयास गर्छौँ र हाम्रो संसदमा संसदप्रति जनताको विश्वास हुनुपर्छ, किनभने त्यो जनताको सार्वभौम संसद हो। यदि संसदमा विश्वास भएन भने जनताले कहाँ गएर आफ्ना कुराहरू गर्ने अथवा जनतालाई कसले रक्षा गर्छ? अनि संसदमा विश्वास नहुनु भनेको राजनीतिक व्यवस्थामाथि विश्वास नहुनु हो। अन्ततगत त्यसले राज्यमाथि नै जनताको विश्वास टुट्छ। त्यो भयो भने त्यो दुर्भाग्य हुन्छ, त्यो राम्रो हुँदैन कुनै पनि देशका लागि। यस हिसाबमा हामी चाहिँ अलिक फरक तरिकाले काम गर्ने प्रयास गरिरहेका छौँ। त्यो तपाईँले देख्नु पनि हुन्छ हरेक मुद्दामा, हरेक विषयमा। तर अन्य राजनीतिक पार्टीहरूका एकाध अलि प्रभावकारी सांसदहरू बाहेक नत्र उहाँहरूको चाहिँ नि त्यो पुरानै ढर्रा त्यही एउटा
वास्तवमै यहाँहरू जुन संसदमा प्रवेश गरिसकेपछि आम मानिसको राजनीति विशेष गरी संसदप्रतिको रुचि भनौँ अथवा एक किसिमको चासो पनि त बढेको स्वाभाविक हो, त्यो कायम राख्न सक्नुहुन्छ होला?
बढेको छ। एकदम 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 हाम्रो त्यो निरन्तर संसदलाई प्रभावकारी बनाउने, संसदको सुसंस्कृत बनाउने र त्यसको गरिमालाई कायम राख्ने।
हुन्छ, त्यो कायम राख्न सक्नुहोला, हाम्रो पनि शुभकामना। अन्त्यमा सर, मैले अघि पनि अन्त्य भने मैले जोड्न बाँकी रहेको कुरा के रहेछ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हको विषयमा आइरहेको छ, केही परिवर्तन भएको भन्ने कुरो के हो?
त्यो हाम्रो चाहिँ नि गोलाकारभित्र घन्टी चुनाव चिन्ह थियो पहिला, त्यो चाहिँ नि अन्य कुनै राजनीतिक पार्टीको पनि चुनाव चिन्ह भएको कारणले पहिला त्यसमा अलिअलि समस्या थियो।
हजुर,
अब अहिले चाहिँ नि हाम्रो त्यो गोलाकार हटेर घन्टी मात्रै भयो, त्यो हाम्रो मात्रै भयो।
तपाईँहरूको मात्रै भयो।
अब यही हो, यसको अरू यो प्राविधिक कुरा मात्रै हो, अरू यसमा केही कुरा छैन।
हजुर, हुन्छ सर, धन्यवाद यहाँलाई।
हस् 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 हस्, धन्यवाद।